हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी लिमिट एन्ड कन्टिन्युटीको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के सोधेको छ त इक्जाम्पलमा भन्दाखेरि limit x tends to 4 x cube minus 64 whole upon x square minus 16 सोधेको छ। हेरौँ त यो क्वेसनमा हामीले यक्सको ठाउँमा 4 राख्ने हो भने के हुन्छ त 0 बाई 0 फर्म हुन्छ। भनेपछि यो पनि के भयो त हाम्रो इन्डिटर्मिनेट फर्म नै भयो। अब यस्तो खालको क्वेसनलाई सल्भ गर्न हामीसँग दुईवटा मेथड हुन्छ। एउटा मेथड के हुन्छ त भन्दाखेरि हेरौँ त, Method number first, limit x tends to 4 x cube minus 64 whole upon x square minus 16 equals to कति हुन्छ त भन्दाखेरि हेरौँ त, limit x tends to 4 x cube minus 64 भनेको के हो त भन्दाखेरि 4 को पावर 3 हो, divide by x square minus 16 भनेको के हो त 4 स्क्वायर हो। भनेपछि अब यसमा हेरौँ त equals to limit x tends to 4 dot a cube minus b क्युबको formula के हुन्छ त हामीसँग भन्दाखेरि a minus b a square plus ab plus b square। A भनेको के छ यक्स छ, माइनस बी भनेको के छ 4 छ। त्यसै गरी ए स्क्वायर भनेको यक्स स्क्वायर प्लस एबी भनेको 4 यक्स प्लस बी स्क्वायर भनेको 16 divide by x square minus 4 square भनेको के हुन्छ x plus 4 x minus 4 हुन्छ। भनेपछि हेरौँ त यसमा हामीले यक्स माइनस 4 र यक्स माइनस 4 काट्न पनि भयो, फेरि पनि किन काट्ने पनि भयो त यक्सको भ्यालु एक्ज्याक्टली 4सँग बराबरी छैन, त्यही भएर यक्स माइनस 4को भ्यालु एक्ज्याक्टली 0सँग बराबरी छैन, त्यसको धेरै नजिक भए तापनि, त्यही भएर हामीले काट्नु पाएको। अब हामीसँग के बाँकी भयो त limit x tends to 4 x square plus 4 x plus 16 whole upon x plus 4 छ। भनेपछि अब यसमा हामीले हेरौँ त इन्डिटर्मिनेट फर्म छैन, त्यही भएर यक्सको ठाउँमा सिधै 4 हाल्न सक्छौँ। भनेपछि 4 square plus 4 into 4 plus 16 divide by 4 plus 4 equals to कति हुन्छ त भन्दाखेरि 6 हुन्छ। यो भयो फर्स्ट मेथड। हेरौँ अब सेकेन्ड मेथड अनुसार कसरी गरिन्छ। मेथड नम्बर 2 हेरौँ त, हामीसँग लिमिट यक्स टेन्स टु 4 छ, x cube minus 4 cube by x square minus 4 square हामीसँग भयो इक्वल्स टु यसमा अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि limit x tends to 4 x cube minus 4 cube by x minus 4 whole upon x square minus 4 square by x minus 4। तल र माथि दुइटालाई के गऱ्यौँ त हामीले यक्स माइनस 4ले डिभाइड गऱ्यौँ। अब डिभाइड गर्दाखेरि हामीसँग अल्जेब्रिक प्रपर्टी अफ लिमिट छ, हामीले लिमिटलाई पनि सेपरेट गर्न सक्छौँ। भनेपछि limit x tends to 4 x cube minus 4 cube by x minus 4 whole upon limit x tends to 4 x square minus 4 square by x minus 4 equals to के हुन्छ त भन्दाखेरि यो हाम्रो यक्सको पावर एन माइनस ए को power n whole upon x minus a limit x tends to a हुँदाखेरि भनेको जस्तो कन्डिसन भयो। भनेपछि हामीसँग फर्मुला के छ एन डट ए को पावर एन माइनस 1 छ, भनेपछि एनको ठाउँमा के छ 3 डट ए को ठाउँमा के छ 4, 4 को पावर एनको ठाउँमा के छ फेरि 3 माइनस 1 डिभाइड बाई तलपट्टि के भयो त 2 डट 4 को पावर 2 माइनस 1 भयो। भनेपछि हेरौँ त यो कति हुन्छ इक्वल्स टु 3 इन्टु 4 स्क्वायर भनेको 16 डिभाइड बाई 2 इन्टु 4 को पावर 1 भने 4, भनेपछि 2 4 जा 8, 8 2 जा 16, भनेपछि 3 2 जा 6 हाम्रो एन्सर आइहाल्यो। माथिबाट पनि 6 आएको छ, तलबाट पनि 6 आएको छ, भनेपछि हाम्रो एन्सर 6 हुँदो रहेछ। भनेपछि यस्तो खालको क्वेसन सोध्यो भने यसरी सल्भ गर्न सकिन्छ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See in the next video.